परिवर्तन त के हुने, परिवर्तन के भयो भने हिजो खेलाडीहरूको र क्लबको बिचमा 72 सालसम्म 12 महिनाको कन्ट्र्याक्ट हुन्थ्यो, त्यो 4 महिनामा जारियो। केही क्लबले 5 महिना 6 महिना गरे होला, अब अपवाद। त्यो एउटा परिवर्तन देखेँ मैले। खेलाडीलाई 12 महिना तलब खाना दिनु हुँदैन,
सकिँदैन,
दिनु हुँदैन भनेर कसलाई खुसी पारियो? क्लबहरूलाई, होइन? हिजो मेरो क्लबसँग एसएसमा झगडा पर्थ्यो, खेल्ने भए 12 महिना सम्झौता गर्नुपर्छ, त्यो उहाँहरूले एउटा परिवर्तन गर्नुभयो। अर्को, जुन लिग जुन रफ्तारमा 0 पुरस्कारबाट 75 लाख फर्स्ट प्राइज पुग्यो, होइन? अहिले उहाँहरू झारेर 50मा झार्नुभयो। दर्शकहरूको सङ्ख्या स्वात्सुतै घट्यो।
लिग भए पो दर्शक हुन्छ, दर्शक
होइन, लिग पनि कन्टिन्युटी छैन, भए पनि कहिलेकाहीँ अब रेलिगेसनको लिग पनि नेपालमा पहिलोपटक भयो, होइन? त्यो पनि मैले देखेँ। अर्को जिल्ला लिग पनि कन्टिन्युटी छैन, स्कुल लेभलको प्रतियोगिताहरू छैन, प्रायोजकहरू छैन, स्पोन्सर जति पनि स्पोन्सर थिए जम्मै कोही स्पोन्सर छैन। खेलाडीहरूको लागि पुरस्कार भनेर राखिएको शरदचन्द्र शाह सम्मान पुरस्कार, रूपक स्मृति पुरस्कार, 20औं पुरस्कार चाहिँ महिला, रेफ्री, प्रशिक्षक, खेलाडीहरूलाई दिने पुरस्कार पनि बन्द भयो। त्यसपछि कार अपार्टमेन्ट त त्यो सपनै भइहाल्यो, होइन?
एकादशको कथा।
एकादशको कथा भयो। मैले 8 करोड रुपियाँ चाहिँ फिक्स्ड डिपोजिटमा राखिदिएर आएको थिएँ खेलाडीको तलब भत्ता चाहिँ सुनिश्चित होस् भन्नलाई, त्यहाँ 1 रुपियाँ पनि 10 वर्षको बिचमा थपिएको छैन। खेलाडी कल्याण कोषमा 50 लाख रुपियाँ राखेर आएको थिएँ मैले, त्यसमा 1 रुपियाँ थपिएको छैन। जुन ग्रासरुटको प्रोग्रामहरू धेरै थिए त्यसले निरन्तरता पाएको छैन, पूर्वाधार कुनै बनाएको छैन, होइन? र त्यसमा के भने अर्को चाहिँ के भने फिफाको सहयोग चाहिँ हिजो 2,50,000 डलर थियो वर्षको भने अहिले 70-80 लाख डलर छ वर्षको, तर गतिविधि केही पनि छैन। अब यही कुराहरू परिवर्तन देखेँ मैले।